कृषक भनेको चाहिँ जिउँदो भगवान हो भनेर भने होइन। छन् उद्योग जहाँ उहाँ धनहरू आफै कुदी आउँछन्, पानीले भरिलो छ पोखरी भने माछा निजै धाउँछन् भने।
आहा,
मेरो नाममा भनेको केही थिएन, तर
जग्गा जमिन अग्रम अग्रम तपाईँको केही थिएन?
थिएन। यो जग्गा भनेको साउको जग्गा थियो, 3 बिघा 3.5 बिघा जस्तो जग्गा पनि जोडिएको छ होइन।
3 3.5 बिघा जग्गा आफ्नो नाममा बनाइयो।
हजुर, त्यो कर्म चाहिँ राम्रो लाग्यो क्या, यो चाहिँ कर्म छाडी धर्म जस्तो लाग्यो।
ए, आज यस्तो एउटा ठाउँमा पुगेँ, विगत लामो समयदेखि मेरो बारीमा आएर पनि कसैले क्यामेरा तेर्स्याइदिए हुन्थ्यो भनेर चाहिँ बस्नुभएको एकजना एकदम मजाको किसानसँग भेटियो। विगत लामो समयदेखि कृषि पेसामा आबद्ध भएका किसान। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। यतिखेर तपाईँलाई हल्दीबारी गाउँपालिकाको गोलधाप बजारबाट अलिकति तलतिर पुर्याउँछु। डिमाखुट्टी भन्दो रहेछ। डिमाखुट्टीमा आज यस्ता किसानसँग भेटाउँछु। सायद उहाँको भिडियो तपाईँले हेर्नुभयो भने नछुटाई हेर्नुहुन्छ, त्यति राम्रो भिडियो छ। आउनुहोस् है त, जोड्यौँ। बुवा नमस्कार,
नमस्कार हजुर,
हजुरको परिचयबाट सुरु गरौँ होला।
मेरो चाहिँ परिचय हेमबहादुर योङयाङ लिम्बू,
यो ठेगाना चाहिँ?
हल्दीबारी 1। जस्तै म बसेको चाहिँ हल्दीबारी 1 गोलदाप नुनथला हो। अब यो कर्मक्षेत्र चाहिँ डिमाखुट्टी पऱ्यो हजुर।
ए, अहिले चाहिँ डिम्माखुट्टीमा तपाईँले राम्रो कृषि व्यवसाय गर्दै हुनुहुन्छ।
दुःख सुख हो।
उमेरले कति नाग्यो?
उमेर त लगभग 62मा हुँदैछ।
62 वर्षको मान्छेले कृषि गर्नुभएको छ। अहिले कति जमिनमा चाहिँ तपाईँले यसरी खेतीपाती गर्दै हुनुहुन्छ?
जम्मा जमिन भनेको तपाईँको यहाँ तलतिर 1 बिघा 6 कट्ठा छ, त्यहाँ पनि सबै कृषि बाली नै छ होइन।
हजुर। ए,
अनि अब यहाँ चाहिँ 1 बिघा छ,
यहाँ 1 बिघा छ
अलिक परतिर 10 कट्ठा छ होइन।
भनेको 4 बिघाभन्दा माथि छ कि क्या हो?
हजुर, लगभग 3.5 बिघा जस्तो छ होला। अनि यहाँ गोकुल किता भन्ने ठाउँमा पनि मैले गरेको छु, त्यहाँ चाहिँ कोला मात्रै लगेर छु हजुर।
ए कोला लाउनु भएको छ। त्यहाँ चाहिँ कति छ कोला?
कोला त्यस्तै तपाईँको 400-500 जस्तो छ होला।
ए, अब अहिले चाहिँ यो तपाईँले भनेको 3.5 बिघामा तल यहाँ अलि पर गरेर के के लाउनु भएको छ?
तपाईँको कोला छ हजुर, अनि फलफुलमा कोला, अनि ड्रागन फ्रुट छ माथितिर नुनथला भन्ने ठाउँमा हजुर।
हो, नुनथलामा। हजुर
अनि यहाँ चाहिँ अब यो ठाउँमा चाहिँ टमाटर भयो, अनि बन्दाकोपी, अनि यहाँ अब यहाँ बोडी
हजुर। ए, यहाँ बोडी लाउनु भएको छ।
लाउने इस्टमिन चाहिँ यो चाहिँ अब त्यतापट्टि राजमा भयो, यतापट्टि मकैहरू होइन।
ए, यहाँ राजमा, यहाँ मकै, धमाधम, काहीँ पनि खाली छैन।
छैन छैन, यहाँ माटो जाँच गर्नु पर्छ भनेर सोच्छ, कहिले खाली ठाउँ चाहिन्छ
ए, माटो पनि किन माटो जाँच गर्नुपर्ने भएको छ?
होइन। जाँच गर्दाखेरि चाहिँ कुन बालीलाई सजिलो हुन्छ भनेर चाहिँ हुन्छ अरे नि त, त्यही भनेर माटो जाँच गर्नु भनेर उता गाउँपालिकाबाट अफर आउँछ, यता
ए भ्याइँदै भ्याइँदैन, खाली नै हुँदैन।
खाली नै हुँदैन पनि।
त्यो माटो जाँच गर्नलाई चाहिँ के जमिन खाली राख्नुपर्छ?
जहाँ अलिक 1-2 महिना खाली भएकोमा चाहिँ त्यसको नतिजा रिजल्ट आउँछ अरे।
ए, रिजल्ट राम्रो आउँछ। अहिले चाहिँ यो के खाली जमिनमै पनि तपाईँले फेरि घुमाउनु भएको छ?
यसलाई अब यो ओसिलो बनाएर चाहिँ तपाईँको मात्रै अनि राम्रो जन्मिसन आउँछ नि त बिरुवाको।
ए, यो किन अलि सुक्खा सुक्खै छ यहाँ?
अब सुक्खामा उम्रिँदैन हजुर, यो सुक्खा सुक्खै छ, हेर्नु न,
खासमा यो डिमाखुट्टीको माटो चाहिँ कस्तो माटो हो तपाईँले खेती गर्दै गरेको? कतिको मलिलो माटो हो, कतिको उर्वर हुन्छ?
उर्वरै छ। उर्वर सबैले अब अरूले यो ठाउँको माटै राम्रो भन्छन्, तर माटो मात्रै भएर पनि हुँदैन सर, तपाईँको मेहनत चाहिन्छ।
ए, मेहनत चाहिन्छ।
त्यो माटो त छ नि, अब त्यसलाई पहिला पहिला त्यो अब यता तल टनेल छ होइन, त्यहाँ लान्छु।
हजुर, हो।
त्यहाँ पहिला नगर्दाखेरि खरबारी थियो, अब अहिले देख्नुहुन्छ तल जाँदाखेरि होइन।
अब हामी त्यहाँ जान्छौँ बुवा।
हजुर
अहिले चाहिँ तपाईँको पछाडि ठ्याक्कै टमाटर रोप्नु भएको छ।
हजुर,
यो टमाटर कुन जातको?
यो चाहिँ यो कर्मा कम्पनीको गौरव भन्छ हो।
कर्मा कम्पनीको गौरव भन्ने टमाटर लगाएको कति महिना अगाडि हो कि कति दिन भयो?
यो 1.5 महिना जस्तो होला, यो बढ्दैछ, अब यो भर्खर मात्रै सुरु छ।
भर्खर बढ्दैछ, भर्खर दाना लाग्दैछ।
हजुर,
अलिकति मलाई यो कर्मा कम्पनीको गौरव टमाटर लाउने विधि चाहिँ के हो, माटो कस्तो बनाउनु पर्छ, मल कस्तो हाल्नुपर्छ, के भन्दैन न सुरुको चरणको?
माटो अब माटोहरू त अब सक्दो धेरै खेप जोत्यो अनि बुरबुर बनायो, अनि तपाईँको प्राङ्गारिक लगायो, अलिअलि हल्का फुल्का डिएपीहरू पोटासहरू हल्का हल्का लगायो त्यो चाहिँ होइन।
ए भनेको विदेश,
प्राङ्गारिक चाहिँ थुप्रो यहाँ एक दुई ट्र्याक्टर के अरे तपाईँको किनेर ल्याएको मैले चाहिँ दुई ट्र्याक्टर 5000 रुपियाँ।
ए अँ त्यहाँ थुप्रो देखिराखेको छ। यो आफ्नै गाई बस्तीको कि किन्नुपर्छ बुवा? ट्र्याक्टरको कसरी पर्छ? 5000 ट्र्याक्टरको। कहाँबाट आयो यो मल?
मल भनेको यहीँ गाउँबाटै लिएको।
गाउँकै मल हो, किन्नु चाहिँ 5000 ट्र्याक्टर पर्यो।
हजुर हजुर। अनि यो लाउँदा लाउँदा त्यति उब्रेको छ।
ए अब प्राङ्गारिक मल, विदेशी मल चाहिँ कम्ती।
विदेशी चाहिँ हल्का त्यो अब यति बेलाको नि सर वातावरणै सबै त्यो सुरुदेखि यो के अरे रसायनको भइसकेको रहेछ कि, अनि त्यो भएर चाहिँ तपाईँको अलिअलि हालेन भने चाहिँ काम दिँदैन।
हजुर हो भइसकेको छ। अँ नभए उब्जनी राम्रो हुँदैन भन्ने भएको छ।
हजुर हजुर
बिस्तारै बिस्तारै माटो त सुधार्न सकिएला,
सकिन्छ। त्यो प्राङ्गारिक नै छ बेसी, यहाँ कोट्याएर हेर्दा देखिन्छ हो।
जे होस् घराइसी मल नै बेसी छ भनौँ न।
बेसी छ त्यो के अरे रसायन चाहिँ कम्ती यसो।
हो हो, अब मल त्यसरी हालिन्छ। अब बिरुवा हो कि बिउ हो कि के हो बुवा यो?
हजुर
रोप्ने चाहिँ बिरुवा हो कि बिउ हो कि दल कस्तो हो?
होइन, भेटनरीबाट दाना ल्याइयो, दाना प्याकेट ल्याइन्छ, अनि यहाँ नर्सरी गरिन्छ अनि रोपिन्छ।
हजुर, प्याकेटको हो। त्यो दाना ल्याएको कति समय नर्सरीमा हुन्छ? त्यो कति समय पछाडि यता सार्न मिल्छ?
दाना ल्याएर चाहिँ अब एक दुई दिन झड्याएर चाहिँ तपाईँको नर्सरी गर्यो, अनि नर्सरी गरेर चाहिँ सरक्कै मलिलो बनाएर गरेपछि 22देखि महिनाभरिमा रोपिसक्नुपर्छ।
खेतमा सार्नु पर्यो।
हजुर, 22 दिनदेखि महिना दिन।
अब यसको दूरी पनि भनिदिनु न बुवा, कति कति दूरीमा ड्याङ बनाइया छ, टमाटरको दूरी कति छ?
मैले चाहिँ यहाँ 2.5 फुटको चौडा। हजुर हजुर।
ड्याङको चौडा। हजुर,
अब यो चाहिँ लगभग त्यस्तै 1.5 फुट होला।
1.5 फुटको दूरीमा चाहिँ टमाटरको बिरुवा छन्।
हजुर, बेर्ना चाहिँ
अनि त्यो 22 दिनको सारेको त्यो नर्सरीबाट सारेर ल्याएपछि यहाँ गर्ने सिआर के के हो यसलाई?
स्याहार त अब रोपिन्छ, सर्छ तपाईँको, अनि सरेपछि अब यसलाई गोड झार आइबस्छ। यहाँ 2-3 खेप गोडिसक्यो हो औजारबाट।
ए झारले सताउँछ हो,
अनि तपाईँको अनि फेरि मल अब प्राङ्गारिक ट्रक टेस्ट गऱ्यो।
हालिन्छ।
पहिला तपाईँको यस्तो चालले गर्छु म चाहिँ,
जस्तै जस्तै तपाईँकै विधि
सर अब मल जहीँ तहीँ गर्दा त धेरै लाग्छ, अनि सर तपाईँको मल लगायो प्राङ्गारिक, अनि अलि हल्का हल्का त्यो रसायन पनि लगायो, डिएपी युरिया पोटासहरू चाहिँ, युरिया हालिँदैन अहिले, डिएपी र पोटासहरू अनि त्यस्तै हाल्छु म चाहिँ अलिकति।
धेरै लाग्छ। हो हो, ए हो हो,
अनि सर लगाइसकेपछि अनि मेसिन एउटा गाउँपालिकाबाट आएको दिएको छ मलाई, 50% अनुदानमा दिएको छ।
अनुदानमा कतिको मिसिन हो, कति तिर्नु पर्यो?
तपाईँको 33,500को 50% तिरेर
ए जे होस् अब त्यो मिसिनले काम गरिन्छ।
त्यसले चाहिँ अनि सर त्यो मल सबै फिटो, अनि फिटेर चाहिँ तपाईँको अनि ड्याङलाई चाहिँ अर्को साधारण काँटा, फलामको काँटाहरू मैले आफै खरिद गरेको छु हो, त्यो काँटाले सर तान्यो हलोले, अनि पानी पटायो।
ए हजुर, ए हजुर।
यो यसपालिदेखि मैले नयाँ प्रविधि जानेको त्यो छिटो गर्नु।
जस्तो अलि अगाडिको प्रविधि के थियो, अहिले नयाँ के गर्नुभयो?
अब पहिला चाहिँ तपाईँको डोप डोप बनाएर फिट्थेँ होइन, फिर्ता फिर्ता गऱ्यो अनि पानी पटाउनु के अरे अप्ठ्यारो, धेरै समय लाग्ने।
हजुर, ए हो हो, अच्छा,
अनि यसपालिदेखि चाहिँ नयाँ तरिका जाने मैले, सर त्यसरी मेसिनले जोत्यो अनि हलोले तान्यो, त्यो कोल्टे हलोले तानेर चाहिँ तपाईँको बिरुवा त्यो त्यसमा पानी पटाइदियो एकखेप,
अँ हजुर, ए ड्याङ ड्याङमा पानी पटाइदियो।
पानी पटायो अनि ओभाउँछ।
हो हजुर,
अनि फेरि अर्को तिन काँटे छ त्यो ट्र्याक्टरको फाली भएको, त्यसले सर्र तान्यो अनि होइन, रोप्ने रोक्ने प्रविधि।
ए अच्छा, अँ त्यो चाहिँ के गोडमेल गरेको? ए आहा, प्रविधि,
अनि तपाईँको सर रोप्दाखेरि अब त्यो दुनियाँभर कट्याउनु यसो थिच्नु पनि परेन।
परेन,
चिसो भएपछि टक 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 अन्दाज गर्दै रोप्यो हो।
रोप्यो हो।
मेलो नि डङ्गै सर्ने एकैचोटि।
आहा, छिटो हुने,
अब यति रोप्नलाई तपाईँको दुईजना तिनजनालाई पनि एक दिनमा पनि नसकिने पहिला होइन।
भ्याइ नभ्याइ हुन्थ्यो।
अहिले तपाईँको सर र एकै दिनमा टाकटुक। त्यस्तो चालले मैले यो यसपालिदेखि नयाँ अनुभव बटुलेको छु।
कति कट्ठा जति होला यो टमाटर मात्रै भएको?
यहाँ त कति होला हौ तपाईँको 2-2.5 कट्ठा छैन,
2.5 कट्ठा भन्दा कम्ती छैन होला, बेसी नै होला।
3 कट्ठा यो बसेको ठाउँ छ कि बेसी नै छ।
हो हो, ठ्याक्कै बसेको ठाउँ अलि फराकिलो हुन्छ।
हजुर
अनि त्यस पछाडि अब जस्तो यी भाटाका पनि व्यवस्थापन होलान्, विभिन्न होलान्, यो कसरी, यो के अब भाटामै लाउनु पर्ने कि कसो के हो यो?
हजुर, भाटामै लगायो भने मात्रै, अब भुइँमा झऱ्यो भने चाहिँ तपाईँको कुहिहाल्छ। भुइँमा छुने बित्तिकै कुन्छ यो टमाटर।
ए
अब यसमा अब बाँध्ने बेला भयो, यसलाई फेरि अर्को खेप बाँध्नुपर्छ।
थाहा, ए यसलाई बाँधेर माथि पुर्याउनु पर्यो।
जति बढ्छ उति बाँध्दै बाँध्दै ल माथि तल देख्नुहुन्छ नि अहिले।
हो, अहिले यो चाहिँ ठ्याक्कै यही देखाउँदा भाटा यो कति फिटे भाटा हुन्?
यिनीहरू चाहिँ 4.5 फिटको हो।
4.5 फिट जमिनभन्दा माथि।
हजुर, होइन सबै सिर्जन भुइँदेखि माथिसम्म।
ए भाटा यत्रै चाहिने हो कि अझै अग्लो चाहिने हो कि ठिकै हो यो?
यो यसको लागि चाहिँ ठिकै छ।
ए
यो माथिल्लोपट्टि चाहिँ मैले रोपेको छु नि, हो त्यो चाहिँ सिर्जना जातको हो कि।
हजुर, ए त्यो मासतिरको देखिएको चाहिँ सिर्जना जातको।
त्यो चाहिँ लामो जाने भएर त्यसलाई चाहिँ 5 फिट 5.5 फिटकै भाटा बनाएको छु।
ए भनेपछि यसको पनि जात अनुसारको फरक फरक हुँदो रहेछ।
हजुर,
अहिले चाहिँ लगभग लगभग साना साना केही दाना लाग्न थालेका छन्,
भर्खर भर्खर छ यहाँ चाहिँ। तल चाहिँ बेच्दैछु, कुनै बेच्नु हुँदैछ।
तल कुनै चाहिँ बेच्ने भएको छन्। अहिले हामी त्यहाँ पनि पुग।
अहिले बजार बेचेर आएको।
कसरी छ भाउ अहिले?
अहिले खोइ आज चाहिँ 50 रुपियाँ मन्डीमा थियो भन्नेको सुनिरहेको थिएँ।
तपाईँले
अनि अब कति दिन्छन्
कति कति किलो पुर्याएर आउनु हो आज?
आज? आज 60 किलो पुऱ्याएर आएँ।
अब कति आउँछ?
होइन, अहिले सुरु छ, पछि धेरै आउँछ।
ए हो, टमाटरको भाउ बढ्छ अझै?
अहिले सुरु मात्रै हो तपाईँको। होइन होइन, टमाटर चाहिँ सुरु हो, भाउ चाहिँ घट्छ।
ए
भाउ चाहिँ जति बेसी हुँदै उति।
त्यति घट्दै जान्छ।
हजुर,
अब अलिकति रोगका पनि कुरा गरौँ न बुवा, के के रोग लाग्छ टमाटरलाई, कसरी स्याहार्न सकिन्छ?
त्यही त यो रोगबारे चाहिँ मलाई कस्तो टेन्सन भएर छ भने नि, तपाईँको यो जस्तै पात कक्रिने रोग लाग्छ होइन।
जस्तै ए के भर भन्ने पत्ता लाग्छ?
त्यही त यो अब जहाँसम्म चुसुवाहरू थ्रिप्स भनेर भन्छन्।
हो,
अब एउटा
त्यो त्यसरी पात कक्रिँदा उ गर्दा तपाईँले दबाई केही प्रयोग गर्नु भएको छ, विषादी?
दबाई चाहिँ अहिले अब भर्खर मैले त्यो चाइमा भन्ने जस्तै यो चुसुवाको लागि भनेर चाइमा लिएर हिजै मात्रै हाने होइन यहाँ।
हो,
हजुर, अनि भिटामिनको लागि चाहिँ तपाईँको त्यो
अब त्यो विषादीले ए
के अरे पावर प्लस भन्ने बायो कम्पनीकै तपाईँको अर्ग्यानिक त्यही हान्छु भिटामिन चाहिँ होइन।
ए अच्छा, त्यो हिजो हालेको त्यो विषादीले काम गर्यो गरेन भन्ने कति दिनदेखि थाहा हुन्छ होला?
अब यो हेर्नुपर्छ।
जम्मा जम्मी ठ्याक्कै टमाटर मात्रै होइन, धेरै किसिमको बाली लाउनु भएको छ। ठ्याक्कै कृषिमा व्यावसायिक हुनुपर्छ भनेर लागेको चाहिँ कति वर्ष भयो?
म त हजुर अब मेरो वृत्तान्त त खतरा छ।
हजुर, अलिकति विस्तारमा।
पहिला पहिला तपाईँको नि पुरा जङ्गला मुलुक, अनि त्यसमाथि बेसी पीडित क्या, म अध्ययन गर्नु नि सकिनँ जस्तै आफ्नो के अरे आर्थिक अवस्थाले होइन।
सकिएन, पुरानो अलि आर्थिक अवस्थाले च्याप्यो।
हजुर, अनि अध्ययन गर्नु पनि सकिनँ।
हजुर,
मेरो दमालकाहरू सबै शिक्षित छन्, शिक्षित भन्दा पनि स्कुल पढ्ने छन्।
ए
म चाहिँ स्कुल जाउँ स्कुल पढ्नु मलाई कस्तो धोको हुन्थ्यो क्या, तर स्कुल म पढ्नु सकिनँ मेरो घरको दयनीय स्थितिले।
चाहँदा चाहँदै पनि घरको अवस्थाले पढ्न पाइएन।
हजुर, अनि तपाईँको त्यसरी गरियो। अनि दुःख सुख अब पछि 45 सालतिर बिहे गरियो।
ए
त्यही सालदेखि नै बुढी ल्याए,
2000
श्रीमती ल्याएदेखि त्यहाँदेखि हामीहरूले खेती थाल्यौँ। दुःख सुख जानी नजानी गर्दै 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 45 सालदेखि नै गरेको। तर अब त्यसरी अब त्यति बेला त मुढे बल यसरी केही थिएन, अनि रोग पनि थिएन, रोग पनि थिएन त्यति बेला।
थिएन। ए त्यो बेला अलि
रोपेपछि तपाईँको ठ्याक्कै मल लाएर रोप्यो, ए धेरै धेरै फल्थ्यो, अनि बेच्नु नि अप्ठ्यारो पहिला।
कहाँ बेच्ने कसरी बेच्ने बजार पनि थिएन होला।
हजुर हजुर, अगुवा अगुवा निकाल्दा मजाले बिक्थ्यो, अनि पछि त त्यत्तिकै बारीमै कुहिन्थ्यो होइन। अनि हुँदा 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 पछि चाहिँ भोटानेहरू आए।
ए
अनि भोटानेहरू त्यहाँ गोल्दाप भन्ने ठाउँमा बसेको थिए कि माथिल्लो गोल्दापमा।
हो हो हो
तिनीहरूले एकपल्ट मैले त्यहाँ मजाले 3-4 कट्ठा पछुवा टमाटर लगाएर थिएँ।
हो।
अब कहाँ लगेर बेचौँ भन्ने भएर थियो।
अच्छा।
तपाईँको तिनीहरूले आउँदै 5 रुपियाँ किलोले उठाइदिए हो। मलाई त गर्व लाग्यो एकदम।
आहा,
उनीहरूले लगेर 15-20 रुपियाँमा बेच्थे त, उनीहरूले त खाए सक्थ्यो, खाए पनि मलाई चाहिँ त्यही ठुलो लाग्थ्यो क्या।
आफूलाई 5 रुपियाँ दिँदा पनि ठुलो भयो।
त्यो त मैले सेल गर्ने उपाय थिएन।
थिएन।
अनि दिनु आउँथे 5-6 जना नि, अनि सक्दो लान्थे, बेच्थे।
खुसी लाग्यो होला है बुवा त्यतिखेर, अब नि बिक्ने भयो भनेर।
अनि त्यतिकै त्यतिकै अनि पछि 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 अलिकति अब यो जुन के अरे हाम्रो यो के भन्छ हौ त्यो भन्नु पनि आउँदैन होला तपाईँको। अहिलेको त्यो राजनीति परिवर्तन भएर चाहिँ पछि यो आयो नि त, जस्तै
बहुदलीय व्यवस्थापछि
यो यस्तो आएपछि चाहिँ अलिकति अब मान्छेको नजर पनि परेर यसो तालिम सालिम पायो। पहिला त तालिम सालिम थिएन, त्यत्तिकै दुःख गरेर गाग्रो खोलामा।
भनेपछि बहुदलीय व्यवस्था पार गरेर गणतन्त्रमा पनि आएर
गणतन्त्र आएपछि चाहिँ अलिकति लोकतन्त्र आएपछि अलिकति मान्छेहरूले पनि
केही तालिम केही अलिकति पाइयो।
पाइयो, अलिक सजिलो भयो होइन। त्यति बेला चाहिँ त्यत्तिकै अन्दाजी आफै अनुभव गरेर गरिन्थ्यो।
जे होस् त्यो गणतन्त्र आए पछाडि अलिअलि सिकेर अलिक व्यावसायिक अलिक आधुनिकरण गरेको पनि 20 वर्ष त नागेछ।
होइन 20 नाग्यो होला।
किनभने अलिकति मुढे बलले खेती गरेको त 45 देखि नै हो।
हजुर
त्यसरी गरेको हिसाब गर्ने हो भने त झन्डै 24-25 वर्षै भयो।
त्यही
24-25 वर्ष नभन्नु झन्डै 35 वर्षै भएछ।
हजुर, 35 वर्ष, 35-38 वर्ष हो।
अलिक व्यावसायिक र आधुनिक गरेको पनि 25 वर्ष जति भएछ।
हजुर। अनि पहिला त नि सर यस्तो दुःख थियो तपाईँको, त्यसरी घरको स्थिति नाजुक भएको कारणले अनि तपाईँको आर्थिक बेगर केही पनि हुँदैन भन्ने सोचेर जस्तै मैले हजुर, अनि मैले जस्तै स्कुल नपढे पनि यो गुणरत्नहरू विभिन्न त्यो ज्ञान उसका किताबहरू चाहिँ पढ्थेँ कि।
हजुर। कारणले त्यतिखेरै लाग्यो तपाईँलाई आर्थिक त चाहिने रहेछ। ए आहा, घरमै भएर पनि।
अब अनि त्यो एउटा तपाईँलाई सुनाइदिउँ है।
हजुर।
छन् उद्योग जहाँ उहाँ धनहरू आफै कुदी आउँछन्, पानीले भरिलो छ पोखरी भने माछा निजै धाउँछन् भन्ने हो।
आहा
त्यस्तो सेम त्यस्तो भयो। जस्तै मैले खेती गरेँ होइन, खेती गरेपछि टक्कै घरैमा आउँथ्यो बिर्तामोडदेखि खरिद गर्नु।
हो। आमामा
अनि त्यसो भएपछि झन् मलाई उत्साह हुँदै हुँदै आयो होइन। अनि जस्तै टेको पिँडो अब पहिला भनेको तपाईँको केही थिएन, मेरो नाममा भनेको केही थिएन, तर
हो। जग्गा जमिन अग्रम अग्रम तपाईँको केही थिएन?
थिएन। यो जग्गा भनेको साउको जग्गा थियो होइन।
आमामामा
अनि दुःख सुख गरेर अनि यता भयो वस्तुभाउ पाल्यो, खेती गर्यो, अनि त्यसो गरेर जोडजम गर्दै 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 अहिले अब लगभग 3 बिघा 3.5 बिघा जस्तो जग्गा पनि जोडिएको छ होइन।
3 3.5 बिघा जग्गा आफ्नो नाममा बनाइयो।
हजुर त्यस्तै।
के को कमाइ हो बुवा यो?
अब के को कमी, यस्तै गर्छु, बाहिर पनि गइनँ म। अहिले बरु छोरा गएर छ, छोराले उतै बिर्तामोडतिर।
होइन, त्यो छोरा गएको चाहिँ भर्खरै हो, तपाईँले नि जोडेको यो 3.5 बिघा।
हजुर हजुर त्यस्तै।
सिधा भाषामा भन्नुपर्दा अहिले 62 बुवाले 3.5 बिघा जग्गा जोडेको खेतीपातीले नि हो,
हजुर खेतीपाती अनि वस्तुभाउ जस्तै सुँगुर पाल्यो, गाई पाल्यो, अब त्यहीँ सबै घरै।
घरमै बसेर
म कहीँ बाहिर भनेको तपाईँको यहाँदेखि त्यहीँ पारिपट्टि मान्छेहरू त्यहीँ कोइला खात जान्छन्, कता कता जान्छन्, नागायल जान्छन् नि, त्यस्तो पनि गइनँ। बाहिर त झन् कुरै भएन,
काम गर्न भनेर नेपाल छोडिएन,
छोडिएन, घरै छोडिएन भनौँ न, घरै छोडिएन।
घरै छोडिए। बुवा हो, यो 3.5 बिघा एकैचोटि जोडेको कि कसरी कसरी जोडियो?
होइन नि, त्यसरी त कहाँ सकिन्छ, टुक्रा टुक्रा
यसो हिँड्दै अलि परसम्म जाउँ हामी गफ गर्दै।
टुक्रा टुक्रा।
कसरी जोडियो बुवा यो?
टुक्रा टुक्रा अलिअलि। अब
जस्तो सुरुमा कति जोड्नुभयो,
सुरुमा 5 कट्ठा जोडेँ,
कति परेको थियो बुवा त्यो 5 कट्ठालाई? कति सालको कुरो हो यो?
त्यो भनेको 50 कि 51 कि कति हो,
हाराहारी 50-51 को कुरो हो। कति
2000 रुपियाँ कट्ठामा किनेको, 2000, हजुर 10,000को।
10,000को जग्गा किन्यो।
अहिले अब 10 लाखमा पनि दिँदैन, पाइँदैन त्यो कट्ठाको
अहिले त तपाईँको कट्ठाकै 10 लाखमा पाइँदैन।
पाइँदैन। जो माथि घर छ नि, हो त्यही जग्गा पहिला किनेको होइन।
ए नुनथलाको
अनि अब त्यहाँ 10 कट्ठा 10 लाखमा दिन्छ त दिँदैन नि।
कहाँ दिन्छ त्यो? नुनथलामा 5 कट्ठा जग्गा पहिलोचोटि किनेको 10,000 रुपियाँ हाल्दा त तपाईँलाई त म धनी भएँ भन्ने लाग्यो होला नि।
हजुर त्यसरी अब आफ्नो जग्गा किनेपछि त म त अलिक खुसी भयो नि त।
ओहो, गरिएछ भन्ने भयो।
अनि त्यहाँदेखि पछाडि मासतिर किन्यो 16 कट्ठा।
हजुर,
अनि
त्यो 16लाई कति परेको थियो?
16लाई पनि त्यही नै त्यसकै हाराहारीमै किन्यो।
त्यो के 1-2 वर्षकै तलमाथिमा किनिहाल्यो?
एक वर्ष पछाडिको कुरो।
ए अनि गर्दै गर्दै अहिले 3.5 बिघा।
हजुर हजुर साढे जस्तै यहाँ हामीहरूले साहुको कमाएको थियौँ कि, साहुकोबाट यो मैयानी कमाएर बसेको थियौँ।
हो,
अनि मैयानी कमाउँदाखेरि तपाईँको यता पनि जाउँ,
हुन्छ हुन्छ, हामी यसलाई सक्दै सक्दै त्यता जान्छौँ, यहाँ पनि छौँ।
अनि त्यो मैयानीमा चाहिँ त्यो 50% दिने खालको कानुन आयो नि, अनि त्यो 50%मा 2 बिघा पाइयो।
अनि हो, ए
तर त्यो 2 बिघा पाएको जग्गा चाहिँ मैले बहिनीहरूलाई नै अंश राखिदिएँ होइन।
मैयानी हकबाट पाएको जग्गा चाहिँ दिदीबहिनीलाई छुट्याइयो, आफूले राखिएन?
हजुर अनि मैले आफै आर्जन गरेको मात्रै छ आफूसँग चाहिँ।
ए अब चाहिँ एकलौटी तपाईँले कमाएको मात्रै छ।
हजुर
बा यो टमाटर अब मजाले फल्न थाल्दा कहिलेदेखि मजाले दिन्छ यसले?
यो चाहिँ अब तपाईँको अब फागुन लाग्छ।
फागुनदेखि यो मजाले टिप्न हुने हुन्छ। फलेपछि बुवा पहिलो
फागुनसम्ममा चाहिँ अब यसको बोट पनि वृद्धि हुन्छ पुरा होइन।
वृद्धि हुन्छ हो।
अनि तपाईँको फलहरू लाग्छ, बेच्दै चाहिँ त्यस्तै चैत वैशाख टेक्छ नि।
झन्डै हाराहारी 3 कट्ठै रहेछ जग्गा।
हजुर छ।
बुवा यसलाई लगानी कति लाग्यो होला टमाटरकै मात्रै? यसै कुरा गरौँ न, 1 कट्ठा बराबर कति लगानी लाग्दो रहेछ टमाटरलाई?
खोइ त्यो लगानी चाहिँ म चाहिँ आफै बेसी खर्चु, त्यो कति लाग्छ लाग्छ त्यो थाहा भएन सर।
तर पनि नि बुवा यसो मल बिउ किनाइ हुन्छ, जोताइ हुन्छ, यी विभिन्न कुरालाई यसो किसानले भित्रभित्रै मनमा त यति यति खर्च लाग्यो हौ भन्छ अरे क्या। तपाईँको यसो अनुमान लाउँदा चाहिँ
म चाहिँ त्यो त्यस्तो खर्च चाहिँ जोड्दिनँ कि सर, अनि केही थाहा भएन। किन भन्नु न, यो बेचेर पैसा पनि जम्मा गर्दिनँ।
हो के गर्नुहुन्छ?
जस्तै आज खर्च उ गऱ्यो, किनभने पहिला एकपल्ट मैले अब डाटा टिपेर राख्नु पर्यो कति आम्दानी हुन्छ भनेर नि।
हो,
म चाहिँ अलिक त्यो
अलिक बौद्धिक मान्छे तपाईँ नि, यता हिसाब भन्दा पनि मनको व्यवहार चाहिँ
अलिकति कस्तो आस्तिकी कस्तो खाले मान्छे क्या। अनि तपाईँको त्यो हिसाब गर्दाखेरि चाहिँ त्यो मलाई भगवान्ले त्यो यसले बेसी आसक्ति भयो कि जस्तो गऱ्यो। अनि त्यो साल चाहिँ असिनाले ड्यामै लग्यो, असिनाले लग्यो।
ए
अनि मेरो पालो अनि हिसाब किताब गर्नु छ भने जसरी आमदाम पनि भयो, अनि दुःख सुख खर्च भएको हुन्छ, अनि सामानहरू खरिद गर्दै गऱ्यो, बचेको
यसै अब ठ्याक्कै तपाईँको यो टमाटर बारी अथवा तपाईँको कृषि भएको बारी सबैलाई देखाउँदाखेरि बुवाले हिसाब किताब गर्नुहुन्न, घाटा छैन।
घाटा छैन। हुन्छ,
अब घाटा छैन भन्ने त यो 3.5 बिघा जोड्दा पनि थाहा भयो।
त्यही त नि।
अनि अब अघि पनि भन्नुभयो खर्च कति लाग्यो यो म जान्दिनँ हौ भन्नुभयो।
खर्च चाहिँ म त्यसरी टोटल गर्दिनँ,
अब फल्दाखेरि कति फल्छ भन्ने अनुमान चाहिँ लाउनु भएको छ?
त्यो पनि त्यति साह्रो गरेको छुइनँ। जस्तै अब पोहोर कम्ती कम्ती नै थियो, यसपालि चाहिँ अब तल पनि छ होइन।
हो,
अब यति यति नै थियो होला, 14 क्रेट 15 क्रेट हप्ताको आउँथ्यो।
झन्डै 3 कट्ठा जतिमा हप्ताको 14-15 क्यारेट निकालिन्थ्यो।
हप्ताभन्दा पनि हप्तामा 2 बजार लाग्छ गोल्दा,
के 2 बजार लाग्छ एक टिपाइमा
त्यस्तो हुन्थ्यो।
14-15 क्यारेट
सुरु एकदम फलेको बेला चाहिँ
फलेको बेला भनेपछि के भाउ थियो त्यो बेलामा बुवा त्यो क्यारेटको?
पोहोर त थिएन नि सर। पोहोर त कति 10 रुपियाँ किलो पनि बेचियो।
र पनि त्यो ठिकै ठिकै भयो, त्यति घाटा भएन।
आहा, चान्चुन 1000-1100 रुपियाँ क्यारेट मात्रै भेटियो।
1000-1100 होइन, 200 रुपियाँ क्रेट हौ, 200
ला हाउ, अनि एक क्यारेटमा
तपाईँको 23 किलो हुन्छ।
ए अँ कम्ती हुने रहेछ नि त।
हजुर।
घाटा लाग्यो कि लागेन त्यो बेलामा?
खोइ अब घाटा चाहिँ लागेन, बेसी आमदाम चाहिँ भएन।
सोचे जस्तो चाहिँ भएन।
भएन।
यसपालि त अलि भेट्ला।
अहिलेसम्म त राम्रै छ। आज 50 रुपियाँ चाहिँ पाइन्छ कि भनेर छोडिरहेको छु।
यो पाक्दा पनि तपाईँको 30-35 भन्दा तल त नआउला,
खोइ अब यस्तो हुन्छ सर, अब सबै ठाउँ टमाटरको उत्पादन बेसी भयो भने कम हुन्छ।
अलिक कम भाउ भेट्ने भयो।
अब उत्पादन ठिक ठिकै भयो भने भाउ घट्दैन। त्योभन्दा अघिल्लो साल फेरि नि तपाईँको 30 रुपियाँदेखि घटी बेच्यौँ न 50 रुपियाँसम्म पनि बेच्यौँ पछुवा पनि होइन।
ए
पोहोर चाहिँ त्यस्तो भएको, पोहोर त 10 रुपियाँ किलोदेखि पनि कम्ती नि 8 रुपियाँ पनि बेच्यौँ होला हौ।
आ बाजे भाउसाउ आउने रहेछ, अब गर्दिनँ खेती भन्ने लागेन?
होइन, मलाई त्यस्तो हतोत्साहित हुँदैन, यो जस्तै निरन्तर जान्छ। म सकिन्जेल अब कतिजना सक्छु त्यो नगर।
हजुर।
मलाई छोराछोरीहरू अब व्यवस्थित छन्, माथि
अँ अँ
तपाईँको व्यवस्थितसँगले बसेका छन्, यहीँ आऊ बस नगर भन्छन्। तर मलाई चाहिँ यो कर्म चाहिँ राम्रो लाग्यो क्या। यो चाहिँ कर्म छाडी धर्म जस्तो लाग्यो मलाई नि, किन भन्नु न,
हो। ए कसरी बुवालाई त्यस्तो लाग्यो?
अब जस्तै सबैजना नगर्ने नगर्ने भयो भने होइन, नगर्ने नगर्ने भयो भने अरू त्यो जस्तै पसले भयो, उता कर्मचारी भयो होइन, तपाईँको अब यता गुरु पुजारीहरू गुरुहरू भयो, अब यता नेताहरू भयो, तपाईँ तिनीहरूले त खानुपर्छ नि।
हो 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 हो। अच्छा। हो
तर प्रत्यक्ष हेर्दा चाहिँ तपाईँको मैले पैसा कमाउनुलाई जस्तो देखिन्छ होइन, तर मेरो सोचाइ चाहिँ त्यो छैन।
हो एकदम।
यो चाहिँ मैले केही जान्दिनँ, अशिक्षित स्कुल पढेर शिक्षा आर्जन गर्न नजानेकोले अब त्यो त्यस्तो उस्तो दुनियाँ राजनीति कुटनीति म जान्दिनँ।
अँ
तर त्यो चाहिँ सोचाइ मेरो त्यो तालिममा जाँदाखेरि कृषक भनेको चाहिँ जिउँदो भगवान् हो भनेर भने होइन।
त्यहाँ
अनि यसो सोच्दा पनि हो जस्तो लाग्यो।
हो पनि हो हो
जस्तै किसानले नगरी त पशु पन्छी चरा चुरुङ्गी मान्छे वस्तु भाउदेखि अब राजा देउता जस्तै अब व्यापारी गुरु सबैले खानुपर्छ नि होइन,
हो हो। तपाईँलाई लाग्यो कृषक भनेको जिउँदा भगवान् भनेको ठ्याक्कै हो भन्ने लाग्यो।
हो लाग्छ।
अँ
अनि म कति तपाईँको कति रोगी छु भने मुटुको रोग पनि छ, प्रेसर पनि छ हो।
ला अँ
अब जस्तै मलाई स्टोन भयो, स्टोनको पनि अपरेसन गरेँ, हर्निया 2 खेप हर्नियाको अपरेसन गरेको, त्यस्तै पीडित भयो भने म खट्न छोडेँ।
हो हो।
जस्तै अनि खट्दाखेरि विचार पुर्याएर खटाउँछु होइन शरीरलाई।
अच्छा,
अब दुःख सुख नगर्दा पनि पुग्छ, पुग्न त दुःख सुख खानुलाई त एक छाक खानुलाई त पुग्छ।
तर मन मान्दैन।
अब इष्टमित्रले भन्छ कति मरिहत्ते गर्छौ है भन्छ होइन, तर मरिहत्ते गरेको होइन, यो चाहिँ मैले कर्म धर्मको लागि जस्तो सम्झेर गरेको होइन।
हो हो।
अब त्यो बुझ्नेले बुझ्लान्, तर लोभले गर्यो भनेर भन्छन्, तर त्यो मेरो धारणा छैन सर।
अब आज यो भिडियो सम्प्रेषण गरिएको छ, सबैले बुझ्ने भाषामा 62 वर्षका बुवाले पैसाको हिसाब किताब गरेका छैन, त्यसरी कृषि गरे होइन।
हजुर
कृषि भनेको चाहिँ विशुद्ध भगवानको तरिकाले गरिया छ,
हजुर
काहीँ न काहीँ भगवान्ले दिएका छन् होइन?
हजुर दिएको छ जस्तै हो।
नदिएको भए त आज यहाँ आइ नपुगिने थियो, न विदेश न कसैका घरमा गुलामी।
हजुर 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 अरूलाई अब यहाँ वरिपरिकोलाई बुझ्दा पनि हुन्छ। अब पहिलाको स्थिति दयनीय अवस्थामा यो खोलाबाट चाहिँ पानी बोकेर सिर्जना गरेको क्या।
हो
अब रोगी भएर टिभी लागेर खुन छाद्दा छाद्दा गरेर पनि त्यो आफ्नो कर्म नछोडेको। अहिले भनेको तपाईँको सबै साधनहरू पर्याप्त छ, मलाई त्यो लोभ छैन। हेर्नु जहीँ तहीँ पाइप होइन, त्यो पाइप कति महँगो छ।
कुदिरहेछ। हो हो
अब तल गएर देख्नुहुन्छ मोटरहरू त्यति बेला कुममा बोकेको होइन त्यसरी पानी।
हो। अब हामी उता काउली उसमा पनि जान्छौँ बोल्दै बोल्दै।
तपाईँको त्यस्तो दुःख गरेको सबैभन्दा फेरि खेतीपातीमा नि पानी भएन भने चाहिँ त्यो गरेको र नगरेको एउटै हुन्छ।
हजुर, पानी चाहिँ एकदम मेरुदण्डै हो।
हजुर, पानी त्यो आधी भन्दा 60% नै पानी भएन भने चाहिँ त्यो त पानी भयो भने पनि धेरै भयो भने बिग्रिन्छ। अब त्यसलाई चाहिँ म्यानेज गर्नु आफूले यसो अनुभव गरेर सक्नु पर्यो।
हो हो,
त्यो बिरुवाले बोलेको चाहिँ किसानले बुझ्नु पर्यो होइन,
बिरुवाले बोलेको किसानले बुझ्नु पर्यो, पुर्याइदिनु पर्यो, अनि मात्रै त्यहाँबाट आफूलाई पनि।
पर्यो। हजुर हजुर। अब उसले पानी मागिराखेको छ होइन, अब पानी ठिक्क दियो भने ऊ राम्रो फस्टाएर आउँछ।
हो हो
अब धेरै दियो भने नि पिल्सेर जस्तै डुबेर मर्छ होइन।
हो हो,
तर अब त्यसलाई चाहिँ अब त्यो मेरो यो अध्ययनरत होइन, आफ्नो अनुभव प्र्याक्टिकल
आफ्नो गराई भोगाई।
गराई भोगाइले जानेको। अब यिनीहरूलाई पानी दिनुपर्ने हल्का दिनुपर्छ, छिट्नुपर्छ हो।
आहा, कति राम्रो सर्लक्क बनाउनु भएको छ।
हजुर,
मेहनत त लागेको छ।
मेहनत त लाग्छ नि सर, यो
धेरै मान्छेले चाहिँ आ लगाइदिउँ अनि छोडिदिउँ फलिहाल्छ नि भन्छन्।
त्यस्तो हुँदैन यहाँ त। अनि हेरेको हेरेकै गर्नुपर्छ।
खट्न कतिको जरुरी छ, स्याहार्न
खट्न त कति हो कति छ यहाँ, यसलाई हेर्नु मिस्टेक, खट्नु मिस्टेक गऱ्यो भने बिग्रि त हाल्छ होइन।
बिग्रिहाल्छ।
हजुर
निकै छ झन्डै यहाँ पनि 2.5-3 कट्ठै होला।
छ नि, अब एक कट्ठा दुई कट्ठा यो।
यो बन्दा नि कहिले लाउनु भएको थियो?
हजुर बन्द।
यो जात एउटै हुन्छ कि फरक हुन्छ बुवा यो?
यो चाहिँ ग्रिन कोरोनेट जातको रोपेको छु सर।
ए,
यो ठुल्ठुलो हुने
एउटा कति किलोसम्म हुन्छ यो
यो त राम्रो। अब हाम्रोमा चाहिँ ठिक्क 2.5-3 किलो हुन्छ होइन।
भएपछि निकालिन्छ? हो।
राम्रो यसलाई अझै राम्रो किसिमले मोलजोल गऱ्यो भने 5 किलो 6 किलो पनि हुन्छ। तर म चाहिँ ठिक्क अब साह्रै ठुलो पनि बेच्नु अप्ठ्यारो।
अप्ठ्यारो। यो कहिले लगाएको थियो बुवा?
यो चाहिँ भनेको तपाईँको मङ्सिर 1-2 गते लगाएको होला हौ।
अब यो निक्लिने सिजन चाहिँ कहिले हो यसको?
अब माघ अन्तिमतिर निक्लिन्छ होला, माघ फागुनतिर।
लाउने विधि प्रक्रिया अलिक फरक हुन्छ टमाटर भन्दा यो?
होइन, मैले चाहिँ त्यही सिस्टम गरेँ, किनभने त्यो
लाउने विधि तरिका त्यही प्रयोग गर्नु हो।
त्यसो गर्दा चाहिँ धेरै लाउँ गर्नु सकियो।
आहा, अँ
तपाईँको सर र धेरै मेलो सर। अब यति यही खुट्टी रोप्नुलाई 4-5 जनालाई एक दिन, यो अलिक ठुलो छ है माथिल्लो चाहिँ हो, अनि 4-5 जनाले पनि सक्नु साह्रो पर्छ।
हो ठुलो छ हो।
तर हामीहरूले 3 जनाले एकैछिनमा सक्यौँ। त्यो नयाँ
साधनले गर्दा सजिलो भयो।
साधन र त्यो नयाँ टेक्निक अप्नाएकोले तपाईँको त्यो अरूले पनि जानुन् होइन, धेरै गर्नुलाई सजिलो हुन्छ।
हो हो हो। कति रुपियाँको बिउ लाग्यो होला बुवा यतिमा?
बिउ त तपाईँको बिचमा अलिक बिग्रियो पनि,
हो
कति 3 पकेट 4 पकेट जस्तो ल्याएकोमा 3 पकेट राखियो, 1 पकेट चाहिँ राख्नै छ, खोइ भ्याइएन।
हजुर।
अब यो त्यो त्यतिकै
कसरी प्याकेटको पऱ्यो त्यो?
350 रुपियाँ, 10 ग्राम, 10 ग्राम,
जिन्दगीमा 350 रुपियाँमा 10 ग्राम आयो।
10 ग्राम आउँछ।
10 ग्रामलाई 350 परिरहँदा 3-4 प्याकेट त लाग्यो।
हजुर
खटाइ अता पानी मल व्यवस्थापन छुट्टै छ।
त्यो त फाल्टै हो नि।
यतिले अहिले बजार भाउ के छ बजारमा बुझ्दै हुनुहुन्छ कसरी चल्दै होला?
अहिले त राम्रै छ। अब पछि यो निक्लिने बेलामा कस्तो हुन्छ झन्।
अहिले कसरी रहेछ?
अहिले त त्यस्तै अब होलसेल 30-35 सम्ममा जाँदैछ। बिचमा मैले यता तल निकालिवरी
हजुर, त्यो चाहिँ कसरी पायो
50 सम्म बेचियो।
भनेपछि यसले पनि त्यति साह्रो सस्तो त नहोला, ठिकै भाउ भेट्ला।
हजुर, खोइ अब कस्तो हुन्छ, अरू किसानबाट उत्पादन कस्तो हुन्छ। उत्पादन कम हुने बित्तिकै धेरै हुने हो, उत्पादन धेरै हुने बित्तिकै घट्ने हो, त्यस्तो हो।
जिन्दगी के रहेछ हौ बुवा, 62 वर्षसम्म त खेती गरेकै 30, 35, 40 वर्षै भइसक्यो।
जिन्दगी भनेको चाहिँ कर्म चाहिँ गर्नुपर्ने। जस्तै अब मेरो दमाउतहरूले के गर्नु हो भनेर भन्छ नि होइन,
बुढेसकाल लाग्यो अब के गर्नु भन्छन् तब।
गरेर के पाउँछ भनेर भन्छन्। तर यो चाहिँ कर्म भनेको चाहिँ
हो,
कर्मैले सुरराज इन्द्र बनिए देउता बने कर्मले भने जस्तै कर्म गर्दा मात्रै आफ्नो भविष्य पनि बनिन्छ होइन,
भौतिक शरीरमा विभिन्न किसिमका रोग लागेको छ तर पनि छोडिँदैन।
छोडिँदैन। जस्तै मजाले अब सबै त्यो आफ्नो परिश्रमले गर्दा साधन स्रोतहरू सबै ठिकै छ।
हो
अनि अब थेरापी छ मसँग घरमा, बिचमा अब मर्निङ गर्छु होइन, ए गर्न
आफ्ना लागि घरमा कता कता थेरापी विभिन्न मेसिन आफूलाई पनि प्रयोग गरिन्छ, बारीमा पनि खटिँदैछ।
त्यही
बारीलाई थेरापी गर्ने तपाईँलाई थेरापी गर्ने पनि मेसिन राखेको छ।
हजुर आफ्नो घरमा त्यो थेरापीको पनि भरे भिडियो गरेर लानु होला नि यहाँ घरिघरि।
हुन्छ, रोगी भइरहँदा पनि बाली चाहिँ साह्रै स्वस्थ बनाउनु भएको छ।
हजुर लु अब तलतिर जाउँ कि क्या हो सर?
कहिले अब एकछिन तलतिर पनि जानुपर्छ, किनभने यति मात्रै होइन तपाईँको।
हजुर
हामी हिँड्दै जाने कि गाडीमा जाने?
हजुर गाडीमा जाउँ, अलिक टाढै पर्छ।
निकै टाढा हो। लु त्यसो भए अहिले चाहिँ तपाईँको यो एउटा पहिलो भागमा चाहिँ आज हामीले यो वरिपरिको सेरोफेरोको हेरियो।
हजुर
जिन्दगी के रहेछ भन्दाखेरि जिन्दगी कर्म हो भन्नुभयो।
हजुर कर्म गरे नै राम्रो कर्म गऱ्यो भने पनि राम्रो हुने रहेछ भन्ने। अनि जस्तै अब यो कर्मले चाहिँ त सबैलाई बचायो नि त।
हो
अब प्रत्यक्ष हेर्दा चाहिँ तपाईँको मैले पैसा कमाउनु मात्रै देख्छन् यहाँ, जस्तै अब साथीभाइहरूले
हो, फाइदा छ होला अनि गर्छ नि भन्लान्, तर
पैसाको कति लोभ गर्छौ कति कमाउँछौ भन्छन् कि, तर मेरो त्यो सोचाइ नै छैन।
तपाईँको धारणा चाहिँ पैसा
जस्तै मेरो साथमा पैसा छ भने म यो सबैजनालाई दुई चार पैसा एक दुई हजार एक दुई हजार रुपियाँ सबैलाई दिएको छु होइन।
लु है, कसलाई अभर परेको छ लु है,
आयो भने छ भने म होइन भन्दिनँ।
दिएर पठाउँछु
परेकोलाई खाँचो टार्ने, पैसा भने खाँचो टार्ने हो भनौँ, दिइपठाउँछु। नानीहरूले भन्छ त्यसरी पैसाहरू भएको छ भने नबाँड्नु, जो जतन पछि धोका हुन्छ, धोका भयो हुन्छ उनीहरूलाई धर्म गर्दाखेरि पाप सम्झिएसँग खायो भने मेरै पसिना खान्छन् भनेर भन्छु क्या।
धोका हो। त्यसो गरी गरिकन हिसाबै नराख्दा पनि खेतीपातीबाट 3.5 बिघा जोडिहाल्यो। यस्तो जोड्छु भन्ने थिएन त्यो बेला।
त्यही त हजुर, त्यस्तो त के कुरै छोडिदिउँ न।
जग्गा जमिन जोडेर अलिकति जमिनदार हुन्छु भन्ने सोच्नु भएको थिएन होला।
त्यो त होइन कि मैले कस्तो चाहिँ कतिसम्म गरेको थिएँ भने सर, आफ्नो मेरो मनभित्रको कुरा भने अहिले ल,
ल एकदम
यो साहुको जग्गा थियो सबै होइन, यहाँ अब एक दुई कट्ठा आफ्नो भएदेखि भिटासम्म भएर बस्नु पाएँ आफ्नो जग्गा नाममा भएदेखि मलाई कति सहज लाग्थ्यो जस्तो लाग्थ्यो।
अर्कैको जग्गा गरेको।
अनि मैले भगवान्सँग प्रार्थना गर्थेँ क्या, यसरी जोड्नु सकौँ है प्रभु भनेर गर्थेँ म। खालि म चाहिँ जस्तै हेर्दाखेरि यस्तो भए पनि मेरो मनमा चाहिँ आस्तिक छु म बेसी, भगवान्पट्टि चाहिँ धेरै भरोसा गर्छु। जस्तै भगवान्लाई अटुटले सम्झ्यो भने पुऱ्याउनु हुँदो रहेछ भन्ने लाग्छ क्या मलाई चाहिँ,
निरन्तर भगवान्लाई सम्झ्यो भने पुग्दो रहेछ।
पुग्छ र विश्वास छ,
तपाईँमा त्यो विश्वास छ, विश्वास भएर मात्रै होइन, फल पनि पाइएको छ।
पाइएको छ। अब छोराछोरीहरू सबै राम्रो पोजिसनमा छन्, माथि मजाले। अब एकछिनको लागि यहाँ चैत वैशाखमा कस्तो गर्मी हुन्छ होइन, अब हिजो अस्ति माघमा कस्तो जाडो थियो, जाडोमा तातो के अरे गर्मीमा चिसो हुने कोठामा राख्नु खोज्दा पनि यी कर्म गरेर बस्छु म तपाईँको।
हो हो हो। भनेपछि त्यो सबै छोराछोरीलाई सिर्जना गरेर त्यहाँ पुर्याइदिएको पनि तपाईँले नै हो नि।
सिर्जना त उनीहरूले आफ्नै किसिमले जोडे, तर यहाँ मैले पठाउनु चाहिँ पठाइनँ।
हो
मेरो सच्चा कर्मले र भगवान्पट्टिको आस्थाले होला नानीहरूले नै राम्रो किसिमले जोडजम गर्नु सके होइन।
होइन, यही हो, यही टमाटर, यही धान, यही खुर्सानी, यही आलु, यही बन्दा, यसरी यसरी गर्दा गर्दै त पढाइ लेखाइ त गराइयो
हजुर त्यही यसै हो, उनीहरूलाई बाटो देखाउने यही।
होइन। जरो भनेको यही खेती हो।
हजुर हजुर
त्यहाँबाट पढाइ लेखाइ गर्ने, बुद्धिजीवी हुने, अलि ज्ञान बढ्ने, छोरा छोरी सबैको त्यो रह्यो, तर फेद त यही हो।
हजुर यही यसैले सबै गरेको।
अब हामी बुवाको तल्लो बारी जान्छौँ अनि तल्लो बारी हेर्छौँ।
हवस् हवस्।
हस्।